दर्शकवृन्द नमस्कार, साथै शुभ बिहानी, जय श्री कृष्ण, राधे राधे। प्रस्तुत छ 2082 साल वैशाख महिना 31 गते बुधबार, तदनुसार 14 मे 2025 को दैनिक राशिफल। आज पनि सदा चाहिँ शुभ बिहानीका साथमा शुभ राशिफल लिएर उपस्थित भएको छु। तपाईहरूलाई हार्दिक स्वागत छ। देश तथा विदेशमा रहनुहुने आदरणीय व्यक्तित्व मान्यजन शुभचिन्तकहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। तसर्थ प्रत्येक व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको विवरण प्रस्तुत गर्न गइरहेको छु, कृपया स्वीकार्नुहोस्। र अनुसर गरौँ आजको शुभ राशिफल। राशिफल सुरु गर्नुभन्दा पहिला म यहाँहरूलाई सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै अब आउन सुरु गरौँ आजको शुभ बिहानीका साथसाथै शुभ राशिफल। र सबैभन्दा पहिला मेष राशि। मेष राशिमा आज सामाजिक सङ्गठन वा सभामा अनुकूलता विचार गरेर आफ्नो मत राख्नुहोला। स्वास्थ्यलाई राम्रो बनाउनको लागि शरीरलाई पर्याप्त आराम दिनुहोला। आय स्रोत सामान्य रहनेछ। शरीरमा कमजोरी अनुभूति हुनेछ। लगनशील बन्दा बन्दै पनि काममा पछि परिनेछ। स्वास्थ्यका लागि आहार विहारमा सजग रहनुहोला। पहिलेका समस्या दोहोरिनाले पनि अलमल बढ्नेछ। समयको तालमेल नमिल्दा योजना सम्पन्न नहुन सक्छ। जोखिमपूर्ण वा विवादग्रस्त जिम्मेवारी वहन गर्नुपर्ला। प्रतीक्षित नतिजा कमजोर देखिनाले काम दोहोऱ्याउनु पर्ने हुन सक्ने समय रहेको छ। वृष राशि। वृष राशिमा आज सामाजिक सङ्गठन वा सभा अनुकूलता विचार गरेर आफ्नो मत राख्नुहोला। स्वास्थ्यलाई राम्रो बनाउनको लागि शरीरलाई पर्याप्त आराम दिनुहोला। आय स्रोत सामान्य रहनेछ। हिम्मतले काम लिँदा मनज्ञ लाभ हुनेछ। मेहनतले प्रतिस्पर्धाको दौडमा सफलता दिलाउनेछ। भौतिक साधन जुट्नेछन्। बल जस्ती गरेरै भए पनि चिताएको काम बनाउन सकिनेछ। शत्रु परास्त हुनेछन् भने रोगबाट पनि छुटकारा मिल्न सक्छ। आवेदनमा संयमित हुनुहोला। मुद्दा मामिलामा विजय भइनेछ। व्यवसायमा मनज्ञ फाइदा हुनेछ। शत्रु तथा प्रतिस्पर्धीसँग सम्झौता हुन सक्ने समय रहेको छ। मिथुन राशि। मिथुन राशिमा आज घर परिवारमा कुनै ठुलो जिम्मेवारी वहन गर्नुपर्ला। स्त्री वर्गहरूको लागि दिन अनुकूल रहनेछ। नोकरी वा पेसामा अधिकारी वर्गहरूबाट सोचे जस्तो सहयोग नमिल्ला। जग्गा जमिनको किनबेचमा कागजात राम्रोसँगले जाँच गर्नुहोला। आवेदनको निर्णयले समस्या निम्ताउने हुँदा व्यवहारमा सजग रहनुपर्ला। ईर्ष्या गर्नेहरूले काममा अवरोध पुर्याउन सक्छन्। अरूको व्यवहारले शङ्का उब्जाए पनि मान्यजनको सुझाव शिरोधार्य गर्दा फाइदा हुनेछ। मेहनत गर्दा जटिल काम समेत सम्पादन हुनेछ। आफन्तले उत्साह जगाउनेछन् र दिगो फाइदा हुने काम प्रारम्भ हुनेछ। टाढिएका साथीभाइलाई नजिकिन सक्ने समय रहेको छ। कर्कट राशि। कर्कट राशिमा आज कार्यक्षेत्रमा बुद्धि र बलको उपयोगले कार्य पुरा गर्न सक्नुहुनेछ। गोपनीयताको ध्यान राख्नुहोला। कार्यक्षेत्रमा न्यूनतम उपलब्धिले चित्त बुझाउन नसकिएला। प्रशासनिक वा राज्य पक्षको कार्यमा बाधा आउनेछ। प्राथमिकताका आधारमा काम गर्न नसक्दा पछि परिनेछ। बोली व्यवहारमा अलि सजग रहनुपर्ला। नहुने काममा बलजफ्ती प्रयत्न गर्दा नयाँ खाले समस्या आउन सक्छ। बुद्धिको उपयोग तथा सावधानीले समस्याबाट बच्न सक्नुहुनेछ। आजको श्रमबाट पछिलाई फाइदा हुनेछ। अध्ययनमा प्रगति हुनेछ र ज्ञानलाई निखार्न सक्ने समय छ। ज्ञानलाई निखार्न सकिनेछ। नीति नियमलाई समयमै ध्यान दिनुपर्ने समय रहेको छ। सिंह राशि। सिंह राशिमा आज आर्थिक दृष्टिले दिन लाभदायक रहनेछ। व्यापार व्यवसायमा नयाँ अवसरको उपयोग गरी दिगो फाइदा कमाउन सकिनेछ। भावुकतामा निर्णय नलिनुहोला। खर्च लागे पनि लगानी बढाउने अवसर आउन सक्छ। दिगो योजनाका लागि ऋण लिने समय छ।
अवसरको खोजीमा केही दौडधुप गर्नु पर्ला, तापनि उपलब्धिमूलक यात्रा गर्ने प्रक्रिया अघि बढ्न सक्छ। टाढाका साथीभाइसँग आत्मीयता बढ्नेछ। देश भ्रमणका लागि प्रयत्न गर्ने समय छ। फाइदाका पछि लाग्दा धन माल गुम्न सक्छ। काम रोकिनाले दोहोऱ्याएर प्रयत्न गर्नुपर्ने समय रहेको छ। कन्या राशि। कन्या राशिमा आज पारिवारिक सन्दर्भमा बढ्नेछ। जीवनसाथीसँग सल्लाह लिएर गरिएको कार्यमा सफलता मिल्नेछ। विद्यार्थीहरूको रचनात्मक कार्यमा मन जानेछ। पुरुषार्थी काम प्रारम्भ हुनेछ। प्रयत्न गर्दा विशेष स्थान प्राप्त हुन सक्छ। विभिन्न अवसरले पछ्याउनेछन् भने भविष्यका लागि विशेष काममा जग बसाउने अवसर जुट्नेछ। मिहिनेतले नामदाम र इनाम दिलाउनेछ। कामको सन्दर्भ विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्नेछ। नोकरी तथा व्यापार व्यवसायमा लाग्नेहरूलाई फाइदा हुनेछ। पेसा व्यवसायमा लगानी बढाउन सक्ने समय रहेको छ। तुला राशि। तुला राशिमा आज नयाँ व्यापारबाट लाभ आर्जन गर्न सकिनेछ। पारिवारिक सदस्यहरूको साथ र सहयोग मिल्नेछ। लामो समयदेखि रोकिएका कार्य बन्नेछन्। जीवनसाथीसँग सुमधुर समय व्यतीत हुनेछ। मन मिल्ने साथी भेटिनुका साथै प्रेम र मित्रताको बन्धन कसिलो हुनेछ। कामको चापबाट पनि अलि फुर्सद पाइनेछ। व्यवसायले मनज्ञ आम्दानी दिलाउनेछ। विभिन्न सहयोग र उपहार लगानी हातलागी हुनेछ। परिवारको साथले नयाँ आशा जगाउनेछ। रमाइलो यात्रा गर्ने साइत जुर्नेछ। अतिथिका रूपमा मान सम्मान प्राप्त होला। टाढियाका साथीभाइसँग भेटघाट हुने समय रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिमा आज मन चञ्चल रहनेछ भने व्यापार व्यवसायमा कार्यक्षेत्रमा आवश्यक कुरामा आफूलाई अगाडि सार्नुहोला। सन्तानको साथ र सहयोग मिल्नेछ। बुद्धिको उपयोगले लक्ष्य प्राप्त हुनेछ। फाइदाको स्रोत फैलाउन सकिनेछ। अध्ययनमा राम्रो उपलब्धि प्राप्त हुनेछ। बौद्धिक प्रतिस्पर्धामा विजय भइनेछ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका छ। सेवामूलक काम सम्पादन गर्न सकिनेछ। प्रतीक्षा गरेको नतिजा सबल रहनेछ। गुरुजनको सुझाव र सन्तानको सहयोग लाभदायक बन्नेछ। पछि लाभ हुने काम प्रारम्भ हुन सक्ने समय रहेको छ। धनु राशि। धनु राशिमा आज महत्त्वपूर्ण मान्छेहरूसँग सम्पर्क बढ्नेछ। व्यापार व्यवसायमा नयाँ अवसरहरू मिल्नेछन्। विद्यार्थीहरूको पढाइमा मन लाग्नेछ। धैर्य र पराक्रमले आँटेको कार्य सम्पादन गर्न सक्नुहुनेछ। नयाँ काम प्रारम्भ गर्ने समय छ। दाजुभाइमा आत्मीयता बढ्नेछ भने प्रेम र मित्रताको बन्धन समेत कसिलो हुनेछ। पहिले लगानी गरेका व्यवसायमा मनज्ञ धन लाभ हुनेछ। मिहिनेतले दिगो फाइदा दिलाउन सक्छ। कामको उपलब्धिले पनि उत्साह जगाउनेछ। प्रतिस्पर्धीहरूले समेत सहयोगका हात फैलाउनेछन्। चिताएको काममा सोचे जस्तै सफलता मिल्न सक्ने समय रहेको छ। मकर राशि। मकर राशिमा आज आँटेको र ताकेको कार्य पुरा हुनेछ। सामाजिक सभा समारोहमा भाग लिनुपर्नेछ। साहित्यिक क्षेत्रमा रुचि बढ्नेछ। नयाँ ज्ञान सिक्ने मौका मिल्नेछ। कामको अवसर प्राप्त भए पनि विशेष भेटघाट र शिष्टाचारमा अल्मलिनु पर्ला। खानपानको सोखले स्वास्थ्य अनुकूल बन्न सक्छ। नतिजा सुधार ल्याउन काम दोहोऱ्याउनु पर्ला। अरूको भरले मात्र सफलता प्राप्त नहुन सक्छ। केही सहयोगीहरू पनि भेटिनेछन्, तर धेरै फल प्राप्त गर्ने आकांक्षाले समस्या निम्ताउन सक्छ। मिहिनेत गर्दा अध्ययनमा प्रगति हुन सक्ने समय रहेको छ। कुम्भ राशि। कुम्भ राशिमा आज कार्यक्षेत्रमा अप्ठ्यारा परिस्थितिहरूसँग सम्झौता गर्नु पर्ला। जीवनसाथीसँग मनोरञ्जनात्मक समय बित्नेछ। व्यवहार कुशलताले अरूबाट प्रशंसा पाइनेछ। प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। आम्दानीका नयाँ स्रोत फेला पर्नेछन्। पहिले गरेका कामबाट प्रशस्त लाभ हुनेछ। आय आर्जन बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। कृषि, पशुपालन तथा व्यापारमा प्रशस्त फाइदा हुनेछ। चल अचल धनको उपयोगबाट मनज्ञ फाइदा उठाउन सकिनेछ। पछिसम्म फाइदा हुने कामको जग बसाउने अवसर प्राप्त हुन सक्ने समय रहेको छ। र अन्तमा मीन राशि। मीन राशिमा आज कानुनी समस्यामा पक्ष सबल रहनेछ। कार्यक्षेत्रमा अधिकारीहरूबाट प्रशंसा पाइएला। धर्म कर्ममा रुचि बढ्नेछ। साथै धार्मिक यात्राको योग छन्। कार्यक्षेत्रमा पिताको सहयोग मिल्नेछ। फाइदा सामान्य भए पनि तारिफयोग्य काम थालनी हुनेछ। धर्म कर्म तथा परोपकारमा प्रबुद्ध भइनेछ। बुद्धिको उपयोगले अरूलाई आफ्नो पक्षमा लिन सकिनेछ। मिहिनेतले सम्मानित स्थान दिलाउनेछ। प्रतिष्ठित काम गर्ने अवसर प्राप्त हुनेछ। अरूको भर पर्दा प्रभावकारी काम नहुन सक्छ। विशेष योजना सार्वजनिक नगर्नुहोला। दिगो कामको जग बसाउन सक्ने समय रहेको छ। दर्शकवृन्द, यो थियो आजको शुभ राशिफल। र जाँदा जाँदै म यहाँहरूलाई फेरि पनि सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै आजका लागि शुभ बिहानीका साथसाथै शुभ राशिफलबाट बिदा हुन्छु। राशिफल जे जस्तो भए पनि तपाईँहरूको दिन मङ्गलमय रहोस् र तपाईँहरू जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ सुखी र खुसी रहनुहोला भन्ने कामना गर्दै बिदा हुन्छु। हस्त नमस्कार, जय श्री कृष्ण, राधे राधे।